त्यो भिडले किन असर गर्छ? तपाईँ एउटा साधक प्रवृत्तिको मानिस हुनुहुन्छ, भिडले असर गर्छ तपाईँलाई?
साधक प्रवृत्तिको मान्छे बन्नै सकेको छैन,
भिडबाट अलग्गिएर बस्न सकिँदैन,
सकिँदैन। कन्टेम्पोरेरी सोसाइटीमा गाह्रो भइरहेको छ।
भिडमै रहेर पनि भिडबाट अलग भएर बस्न सकिँदैन।
भिडमा रहेर पनि भिडबाट अलग रहनको लागि हजुर जस्तो मान्छेको सङ्गत चाहिन्छ।
त्यही भएर आउनुभयो।
त्यसैले म पानीमा रुच्दै बिहानदेखि प्लान गरेँ,
तपाईँले अब म चाहिँ आफूलाई बेहोस मानिसहरूको जमातमा राख्नु भएको छ सुरुदेखि नै। म के भन्नुभएको छ?
चेत्नु भएको मान्छे।
अचेत नभएको मानिस भन्नुभएको छ। डेफिनेटली अब जागृत मानिसहरू भनेका ती हुन् जो चाहिँ जसको तेस्रो नेत्र खुलेको होला, जसले ज्ञान प्राप्त गरे होला, जसले बोधि इन्लाइटनमेन्ट हासिल गरे होला, या कोही मानिसहरू चाहिँ जाग्ने प्रयासमा होलान् तर पनि ती बेहोसै छन्। फेरि जाग्ने प्रयासमा छन्, जागिहालेका छैनन्, यसको मतलब उनीहरू बेहोसै छन्। तपाईँको म गीत सुन्न चाहन्छु अब, होइन?
ओके, दुखी रहने म फेर्न पाए हुन्थ्यो हो। Watch me explode! I'm dirty, mean!
तपाईँ कुनै पनि अल्छी मानिस या तपाईँको झोक्राइरहेका डिप्रेस भएका मानिसहरू छेउमा उहाँलाई लगेर बजाइदिने हो गिटार भने जराक जुरुक उठ्ने रहेछन्। तपाईँसँग एउटा हिलिङ पावर पनि रहेछ।
चेतना भएका मान्छेहरू धेरै देखा भएको हो र चेतना नभएको मान्छे भएन।
त्यो भिडमा फिट हुन सक्नु भएन, किन? Are you different? तपाईँ अलग हुनुहुन्छ, फरक हुनुहुन्छ।
त्यो भिडमा फिट हुन नसकेको
गीत गाउनु भनेको चाहिँ कस्तो अनुभव हो? मजा आउँछ?
नसा हो, नसाले सबलाई झुमाउँछ।
तर तपाईँले धेरै खारिएर आउनुभयो रहेछ।
छैन sir, it is not the beginning also.
अहिलेको द भोइसमा तपाईँभन्दा खतरा खतरा पनि छन्
20को 19 पनि छैन
है, त्यस्तो आयो जेनेरेसन अहिले है, 101 जेनेरेसन।
हुनसक्छ। कम्पेरिजनमा जानुभएको हुनसक्छ सर। हजुर
कम्पेरिजन भन्दा पनि मैले तपाईँको चाहिँ नि गायकीमा भने तपाईँको सोल नोरिस भएको भेटाएँ, भने फक्रिएको भेटाएँ क्या, भने त्यति रेचन रियाज तपाईँको चाहिँ नि स्वरमा देखिन्छ।
हजुर हजुर, त्यो साधनाको एउटा सानो एउटा फल मात्र हो। नमस्कार,
नमस्कार।
मैले हजुरलाई खोज्दा खोज्दा बल्ल बल्ल भेटाउन कोसिस गरिरहेको छु, ठाउँ मात्रै भेटाएँ
मलाई होइन, आफूलाई खोज्नुहोस्। किन खोज्नुभयो मलाई? बाई the way.
नजानेर,
अच्छा, के जान्नुभयो?
खोज्न नजानेर, आफूलाई खोज्न नजानेर एउटा माध्यम खोज्नुपर्ने भयो।
कस्तो? अह अह
त्यसपछि म हजुरको ठाउँमा आइपुगेँ, क्षेत्रपाटी।
खुसी लाग्यो तपाईँ आउनुभयो होइन? बाहिर झरी परिरहेछ, यस्तो पानी परिरहेछ, अनि तपाईँ आउनुभयो।
पानी भयानक परिरहेछ। म
मेरोभन्दा लामो दारी जटा पाल्नु भएको छ।
यो कम्प्लिमेन्ट नै हो है, thank you very much.
मेरो होइन, ईश्वरको कम्प्लिमेन्ट हो, होइन, ईश्वरको कम्प्लिमेन्ट हो। अनि मित्र, अब परिचय दिनुहोस् न, अलिकति परिचय दिनुहोस् त, त्यसरी हामी सुरु गरौँ। आफ्नो बारेमा अलिकति बतायौँ।
मेरो नाम श्रवण कुमार अधिकारी, बाबाले राखिदिनु भएको,
हजुर हजुर,
पुजारीले राखिदिनु भएको श्रीप्रसाद अधिकारी,
अह
घर पोखरा।
हजुर। Pokhara the most beautiful city in the world.
Maybe है। त्यसपछि जन्मिएर 17 वर्षसम्म पोखरा बसेँ। बिचमा एकचोटि काठमाडौँ आएको थिएँ बाबासँग, that's it. अनि त्यसपछि अहिले 17 वर्षपछि अहिलेसम्म आइपुग्दाखेरि काठमाडौँ कहिलेकाहीँ घर भयो, कहिलेकाहीँ इन्डिया घर भयो, कहिलेकाहीँ युरोप घर भयो। त्यहाँभन्दा धेरै चाहिँ ठाउँहरू चेन्ज भएको छैन, भूमिको हिसाबले, देशको हिसाबले, बाउन्ड्रीको हिसाबले मात्र हेर्दाखेरि। तर म जहाँ बसेँ म त्यसलाई नै घर ठानेर हिँड्ने मान्छे भएको भएर म यो घरमा आएको।
Nice. श्रवणजी के गर्नुहुन्छ?
पेसाले म ब्रोडकास्टिङ हाउसको प्रड्युसर हो, पेसकार स्टुडियो, क्लासिकल म्युजिक स्टुडियोको। त्यसबाहेक विद्यार्थी, क्लासिकल म्युजिकको विद्यार्थी मात्र रहेर पनि
क्लासिकल म्युजिकको विद्यार्थी, कहाँ पढ्दै, कहाँ कहाँ सिक्दै हुनुहुन्छ?
हजुर शास्त्रीय सङ्गीत म एकजना गुरु थापेर सिकिरहेको छु, श्री केसी।
कसलाई गुरु बनाउनु? श्री केसीजी, पोखरामै, काठमाडौँमा?
हजुर, काठमाडौँ।
ओके।
हजुर,
ए भनेपछि सङ्गीतमा पनि पोखराबाट भनेपछि त मलाई त तपाईँले एउटा अर्कै दुनियाँमा पुऱ्याउनु होला जस्तो लाग्दैछ।
वाह।
आशा गरौँ। खुसी लाग्यो तपाईँलाई भेटेर।
मेरो कोसिस यतिसम्म हुन्छ कि म 100% दिन कोसिस गर्छु, त्यसमा हजुरको मनमा कहाँसम्म पुग्छ त्यो हजुरको डिसिजनमा डिपेन्ड गर्छ।
यस्तो पानी बिहानदेखि आज पानी परिरहेछ, तर पनि श्रवणजी आउनुभयो म भएको ठाउँमा।
अनि खुसी लाग्यो मलाई। के छ तपाईँ, जस्तो तपाईँ को हो, who are you? परिचय दिनु, बायो दिनुभयो। अब म तपाईँसँग अलिकति तपाईँको लुक्स हेरेर, तपाईँको चाहिँ नि बोल्ने तरिका हेरेर, तपाईँको आँखा हेरेर तपाईँलाई मैले एउटा प्रश्न सोधेँ फेरि एकपटक, को हो तपाईँ?
चेतना नभएको मान्छे,
उल्टो भयो कि चेतना भएको चाहिँ मान्छे हो कि तपाईँ?
चेतना नभएको मान्छे,
मान्छे भनिसक्दा त चेतना भएको भन्ने बुझेका छौँ अहिलेसम्म हामी, त्यो परिभाषामा हिँडिरहेका छौँ यस दुनियाँमा।
उल्टो परिभाषा, उल्टो चक्रको, उल्टो चक्र भन्छ नि।
यस्तो राम्रोसँग तपाईँले चाहिँ कपाल दारी पाल्नु भएको छ, सिस्टमेटिक लुगा लाएर हिँड्नु भएको छ, कपाललाई हाइलाइट पनि गर्नुभएको छ, कसरी चेत नभएको मान्छे भन्नु मिल्छ तपाईँलाई?
यो जम्मा 600-700 रुपियाँको।
पैसासँग कुरो भएन, लुगाको मैले कुरो गरिनँ, मैले अर्को लुगाको कुरो गरेँ होइन। सिस्टमेटिक तपाईँले आफूलाई गर्नुभएको छ, कपाल कोर्नु पनि भएको छ, हल्का तेल पनि लगाउनु भएको छ। You looking a very gentleman. तपाईँहरूले नेपालमा चाहिँ बरु दारी कपाल पाल्दाखेरि अर्कै भन्ठान्लान् तपाईँ। पहिला चाहिँ ऋषिमुनिहरू नेचुरल हुन्थे मान्छे, हाम्रा पुर्खाहरू दारी कपाल पाल्थे। तर अहिले तपाईँ चाहिँ नि साउथ अमेरिका या युरोपतिर जानुभयो भने त तपाईँलाई त एउटा you look like very good gentleman. चेत नभएको मान्छे भन्नुभयो, मलाई बडा अचम्म लाग्यो, किन भन्नुहोस् त अलिकति।
सन्दर्भ नेपालको लिँदा
ए कसरी कसरी जस्तै भन्नुहोस् प्लिज।
अलिकति भूमिका बनाउन चाहन्छु, किनभने भूमिकामा एकदम रमाउने मान्छे। एउटा रियालिटी सोमा जस्ट इन्ट्री गरेको छु, घुम्ने मेचको अन्धो मान्छे भएको reality show, blind audition, the
अच्छा, यो अहिले म्युजिक के? अच्छा, the voice, music audition, music audition, music competition.
voice भनेर एउटा फ्रेन्चाइज company आएको छ, Music competition, भोइसको कम्पिटिसन।
अच्छा, त्यसमा एकचोटि गएर आउनुभयो,
एकचोटि गएर आएँ, त्यसपछि अर्कोचोटि पनि गएर आइरहेको छु, आउने जाने गरिरहेको छु।
सेलेक्ट हुनुभएको छ है तपाईँ।
म सेलेक्ट भएको छु ब्लाइन्ड अडिसनमा, घुम्ने मेचको अन्धो मान्छेमा म सेलेक्ट भएको छु।
भेरी नाइस, बधाई छ तपाईँलाई, बधाई छ तपाईँलाई।
Thank you very much, thank you very much.
भूमिका बाँध्दै हुनुहुन्छ। मेरो तपाईँलाई अझै पनि एट्याकिङ क्वेसन के हो भने, कसरी चेतना नभएको मान्छे, म यसमा चाहिँ मानिरहेको छैन है तपाईँसँग।
हजुर ठिक छ। चेतना नभएको मान्छे, चेतना भएका मान्छेहरू धेरै देखा भएको हो र चेतना नभएको मान्छे भनेको
त्यो भिडमा फिट हुन सक्नु भएन, किन? Are you different?
त्यो
तपाईँ अलग हुनुहुन्छ, फरक हुनुहुन्छ।
भिडमा फिट हुन नसकेको सो कल्ड थिङ्क ट्याङ्क्सहरू छन् नि, उनीहरू आफूले आफूलाई सो कल्ड थिङ्क ट्याङ्क्सहरूले चाहिँ हामी चेतना भएको अरे भन्छ। उनीहरूले हामी चेतना भएको भनेर भनेपछि
भनेपछि तपाईँको आलोचनात्मक एउटा समालोचनात्मक आफूप्रतिको एनालाइसिस हो। अनि यो दुनियाँमा राख्दा आफूलाई खासै
म उनीहरूलाई एनालाइसिस गरेर आउँछु सर।
औँला उतापट्टि छ।
औँला उतापट्टि छ, यहाँ चारवटा औँला यता फर्किरहेछ, तिनवटा औँला, 10वटामा 6वटा औँला यता फर्किरहेछ। उनीहरूलाई भनिरहेको छु मैले, they call themselves as the think tanks. I don't believe in that.
अनि त्यो भिडले किन असर गर्छ? तपाईँ एउटा साधक प्रवृत्तिको मानिस हुनुहुन्छ, भिडले असर गर्छ तपाईँलाई?
साधक प्रवृत्तिको मान्छे बन्नै सकेको छैन,
भिडबाट अलग्गिएर बस्न सकिँदैन,
सकिँदैन। कन्टेम्पोरेरी सोसाइटीमा गाह्रो भइरहेको छ।
भिडमै रहेर पनि भिडबाट अलग भएर बस्न सकिँदैन।
भिडमा रहेर पनि भिडबाट अलग रहनको लागि हजुर जस्तो मान्छेको सङ्गत चाहिन्छ।
त्यही भएर आउनुभयो,
त्यसैले म पानीमा रुच्दै बिहानदेखि प्लान गर्दै।
धन्यवाद तपाईँलाई आउनुको। If you are not joking है, thank you very much.
I am not joking, I am not joking.
ठिक छ, त्यसो भए तपाईँले होइन, ठिक छ, ठिक छ, I know that you are not glorifying me होइन, तर एउटा कुरो के भने तपाईँको म गीत सुन्न चाहन्छु अब होइन।
मैले हजुरको इगो सेटिस्फाई गरेँ होइन है, please sorry I am for that. Yeah okay
तपाईँलाई एउटा गिटार दिइन्छ र तपाईँले चाहिँ नि अस्ति अडिसनमा गएको गीत गाए पनि हुन्छ या अरू तपाईँको बेस्ट गीत कुन छ एउटा गीत सुनाउनुहोस् अनि हामी वार्तालाई अगाडि बढाउँछौँ।
okay sir, thank you for that.
please Please. तपाईँको जानकारीको लागि म चाहिँ, मलाई सङ्गीत मनपर्छ, पारखी हुँ म एउटा, जानुहोस्।
सम्झिने मुटु फेर्न पाए हुन्थ्यो, सम्झिने सपनाहरू आँखाभरि आउँथ्यो झस्केर, ती सपनाहरू टुटी जान्थ्यो। टुटेको सपना देख्ने आँखालाई चिम्लन पाए हुन्थ्यो, टुटेको सपना देख्ने आँखालाई चिम्लन पाए हुन्थ्यो। दुखी रहने मन फेर्न पाए हुन्थ्यो। हो।
खुसी लाग्यो, नाइस, भेरी इनर्जेटिक, एकदम राम्रो गाउनुभयो। कसरी सिक्नुभयो यस्तो गाउन? हाई इनर्जीमा गाउनुहुन्छ, हाई स्टिममा,
एनर्जी देखिएछ है।
एकदम हाई इनर्जीमा छ।
यस्तो हुनसक्छ, कम्पेरिजनमा जानुभएको हुनसक्छ सर। हजुर
कम्पेरिजन भन्दा पनि मैले तपाईँको चाहिँ नि गायकीमा मैले तपाईँको सोल नोरिस भएको भेटाएँ, भने फक्रिएको भेटाएँ क्या, भने त्यति रेचन रियाज तपाईँको चाहिँ नि स्वरमा देखिन्छ।
हजुर हजुर। त्यो साधनाको एउटा सानो एउटा फल मात्र हो।
कहिलेदेखि गाउनुहुन्छ तपाईँ?
17 वर्ष जति भयो होला।
लगातार प्र्याक्टिस गर्नुहुन्छ?
छैन गर्थेँ होइन, 17 वर्षदेखि निरन्तर दिनको 8 घन्टा प्र्याक्टिस गर्ने मान्छे चाहिँ होइन म, सत्य कुरा।
गिटार पनि कहिलेकाहीँ मात्रै? तर गाउनुहुन्छ गरिराख्नु।
तर 17 वर्षदेखि त्यो समयदेखि अहिलेसम्म
गिटार पनि पहिलेदेखि बजाउनुहुन्छ?
पहिलेदेखि बजाउँथेँ, तर थोरै बजाउँथेँ, किनभने मेरो अरू एसिस्टेन्ट गिटारिस्टहरू ब्यान्डमा, एउटा ब्यान्डमा हामी 3जना गिटारिस्टहरू थियौँ।
सानैदेखि? कुन ब्यान्ड बाई the way, कुन ब्यान्ड?
शस्त्र ब्यान्ड वेपन
शस्त्र ब्यान्ड वेपन। ए अच्छा, यो पोखरामै हुनुहुन्छ तपाईँहरू सबैजना?
छैन, सबैजना कोही खाडीतिर पुगेका छन्, कोही अस्ट्रेलिया पुगेका छन्।
ए अहिले चाहिँ अहिले स्प्लिट हुनुभयो।
म काठमाडौँमा छु।
कतिवटा जति गीतहरू गाउनुभयो तपाईँहरूले शस्त्रबाट?
शस्त्रबाट नर्मल्ली हेर्दाखेरि हामीले ठ्याक्कै काउन्ट चाहिँ गरेनौँ, तर हुनसक्छ 60-70वटा गीत चाहिँ हामीले कभर गरेको।
भेरी नाइस, खुसी लाग्यो तपाईँलाई। र अब गीत, यो गीत गाउनु भनेको चाहिँ कस्तो अनुभव हो? मजा आउँछ?
नसा हो, नसाले सबलाई झुकाउँछ।
तर तपाईँ त धेरै खारिएर आउनुभएको रहेछ।
छैन sir, it is not the beginning also.
अहिलेको द भोइसमा तपाईँभन्दा खतरा खतरा पनि छन्
20को 19 पनि छैन,
है, त्यस्तो आयो जेनेरेसन अहिले है, 101 जेनेरेसन।
तर 20बाट कम्प्लिटली 10 पनि छन् है फेरि कोही।
प्र्याक्टिस गर्नु पऱ्यो, अझै हार्डवर्क गर्नु पऱ्यो होइन।
Thank you sir.
कम्पिटिसन हो भने त्यसलाई जित्ने पनि अभिलाषा राख्नु पऱ्यो र जित्नु पनि पऱ्यो। पुनः एकचोटि तपाईँलाई शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
मलाई त यस्तो फिल भयो हाम्रो श्रवणजीलाई भेटेपछि कि फेरि एउटा शम्भुजित बास्कोटा आयो जस्तो लाग्यो पोखराबाट।
शम्भुजित बास्कोटा, वा
तपाईँमा सम्भावना छ धेरै नै देखाएको छु। पोखराबाट हुनुहुन्छ शम्भुजित बास्कोटा पनि पोखराबाट, फेवातालको किनारमा गिटार बजाएर एक्लै गएर बस्ने मान्छे शम्भुजित।
सायद
पछि आएर चाहिँ उहाँले नेपाली सङ्गीतलाई धेरै ठुलो योगदान दिनुभएको छ। केही समय अगाडि अस्ति भेटेको थिएँ मैले, एक दुई महिना अगाडि उहाँलाई बालुवाटारमा, बडा खुसी लाग्यो।
ओके हो, बालुवाटार।
उत्तिकै इनर्जेटिक, उत्तिकै चाहिँ नि त्यो पुरानै युवापन उहाँको चाहिँ नि चेहरामा भेटाएको थिएँ। अनि मैले भन्नु तपाईँको गीत सुनेपछि पोखराबाट मलाई भेट्न आउनुभयो शम्भुजित बास्कोटाको याद आयो। Wish you all the best in music sector.
Thank you sir.
गायकीमा सङ्गीतमा जारी राख्नुहोस्। र मलाई जहाँसम्म लाग्छ तपाईँ अलिकति साधना, ध्यान साधना, दर्शनतिर पनि अलिक इच्छा राख्नुहुन्छ।
हजुर,
यसो लुक्स हेर्दा, तपाईँको केमिस्ट्री हेर्दा त्यस्तो फिल हुन्छ।
म ध्यान साधनामा रुचि राख्छु। सुरुमा मलाई दाम्लो बाँधेर लगिएको
ए भन किन मानसिक रोगको लक्षण देखिएको थियो?
छैन।
दामलाले बाँध्नु पऱ्यो भने चाहिँ हामी त्यस्तो बुझ्छौँ।
दाम्लाले बाँधेर लानुको कारण चाहिँ के हो भने, जब म गाउँथेँ बजाउँथेँ, ब्यान्डसँग गाउँथेँ बजाउँथेँ, जब म उनीहरूको हन्टिङमा हिँडिरहेको हुन्थेँ नि, किनभने एउटा एउटा मेम्बर मैले खोज्दै हिँड्नु पऱ्यो। फ्रन्टम्यान भनेको त्यसै फ्रन्टम्यान हुँदो रहेछ भन्ने कुरा मैले अहिले आएर भोगिरहेको छु कि।
हजुर, बाँध्नुपर्ने चाहिँ कारण
मैले अरू मान्छे खोज्दै हिँड्दाखेरि मैले अरूको समाज सेवा गरे जस्तो, अरूलाई सेवा गरे जस्तो, अरूलाई पुर्याए जस्तो हो। म धेरै नै ग्याट्सबी त होइन, म स्कट फिजराल्डले लेख्नुभएको किताबमा छ नि, the great ग्याट्सबीमा लेख्नुभएको उहाँ त म होइन। मसँग त्यत्रो धेरै अथाह सम्पत्ति छैन, मेरो बाउसँग थिएन होला, जसको कारणले गर्दा म ट्यालेन्टलाई हन्ट गर्दै सबैजनालाई खोजेर एउटा ब्यान्डमा मिन्स कोलाबोरेट गरेर एकुमुलेट गरेर अनि त्यसपछि म ब्यान्ड इमर्ज गर्न सक्ने क्यापेसिटी मसँग थिएन होला। तर म हन्टिङ चाहिँ गर्थेँ कि फेरि त्यो हन्टिङलाई पसन्द नभएपछि मेरो बाबा चाहिँ तथाकथित ज्ञानबाट अलिकति भ्रष्ट हुन हुन लागेको अवस्थामा रहेको मान्छेले यो मान्छे ठिक हुन्छ कि भनेर मलाई विकासमान श्रेष्ठकोमा लिएर जानुभयो पहिलोपल्ट है।
अच्छा।
उहाँलाई मैले गुरु भनेर 2 वर्ष जति खुट्टा पनि ढोगेर बसेँ, तर खुट्टा ढोगेको नाटक गरेर है।
ए, तपाईँको डक्टर, हाम्रो डक्टर विकास आनन्दको कुरा गरिराख्नु भएको छ।
हजुर,
अच्छा, अनि कस्तो रह्यो, कति वर्ष रहनुभयो त्यहाँ?
2 वर्ष, 2 वर्ष
2 वर्ष रहनुभयो। ओके, कस्तो रह्यो अनुभव, कस्तो रह्यो?
जे छ त्यसैलाई एडप्ट गर्नु गएको हो। बाउले मलाई घोक्रायो भने मैले एडप्ट गरेँ, त्यहाँबाट जति सिकेँ सिकेँ। त्यसपछि मलाई एउटा बाटो निस्क्यो, फुत्किने बाटो निस्क्यो। त्यसपछि म तुरुन्तै इन्डिया गएँ
ए, के गर्नुभयो इन्डिया गएर?
हन्टिङ।
हन्टिङ बोले त मतलब कस्तो हन्टिङ?
हन्टिङ गर्नु पऱ्यो। म अहिले हजुर भएको थिएँ, हन्टिङ गर्न आएको।
क्रिएटिभ हन्टिङ, क्रिएटिभ हन्टिङ बुझेँ मैले। तपाईँ केही खोजीमा हुनुहुन्छ, तपाईँ केही काहीँ न काहीँ एउटा टिम बनाउन चाहनुहुन्छ साधकहरूको, या ब्यान्ड मेम्बर्स, या चाहिँ नि होइन मेडिटेसन गर्ने आफ्नो लाइक माइन्डेड पिपलको खोजीमा।
हजुर हजुर हजुर, केमिस्ट्री मिल्ने मान्छे हो।
त्यही त, केमिस्ट्री मिल्नेहरू खोजीमा, हन्टिङ, स्पिरिचुअल हन्टिङ।
एउटा मह निकाल्नको लागि हन्टिङ गरिरहेको छु, धेरैजना महहरू खोजिरहेको छु।
ओके,
यो असम्भव प्रयास पनि हुनसक्छ, तर मतलब छैन।
होइन, सम्भव हुनसक्छ। असम्भव किनभने असम्भव भन्ने कुरा चाहिँ अब मान्छेको दिमागमा छ, बाहिर चाहिँ त्यसलाई कोसिस गर्दा छैन क्या। सोच्यो भने असम्भव, तर एक्सनमा उत्रियो भने चाहिँ प्रायः धेरै ठुल्ठुला असम्भव कुराहरू पनि सम्भव देखिएका छन्।
ओके, म अलिकति इन्फेरियर भएर पनि हजुरलाई इन्फेरियर या सुपेरियर थाहा छैन होइन, तर म हजुरलाई इन्टरप्ट गर्न चाहेँ है। मैले गरेको प्रयास जुन छ नि, यदि यसको डिरेक्सन र डेस्टिनेसनमा कमजोरी छ भने डिरेक्सन उल्टो भएपछि डेस्टिनेसनमा पुग्न पनि गाह्रो, डेस्टिनेसन नचिनेपछि डिरेक्सनमा सिधै गएको बेलामा पनि त्यहाँनिर क्याच गर्न गाह्रो।
हजुर।
कि अरूले देखेर भनिदिनु पऱ्यो,
हो,
कि भने आफ्नो चेतले थाहा पाउनु पऱ्यो, जसको कारणले मलाई म चेत नभएको मान्छे भनिरहेको छु।
ओके, पुरानै कुरामा आउनुभयो। मलाई चाहिँ तपाईँको यति चाहिँ कुरा सुन्दाखेरि मैले के बुझेँ भने मानिसहरू दुई किसिमका हुन्छन्, या त बेहोस हुन्छन् या जागृत हुन्छन्, बिचमा अल्झिरहेका हुँदैनन्।
हजुर हजुर हजुर,
कि व्यक्ति निन्द्रामा छ कि जागरणमा छ, होइन?
एक्ज्याक्टली।
कि त ऊ जागेको अवस्थामा छ कि सुतेको अवस्थामा छ, होइन तपाईँ?
यो पनि मैले रटेको कुरा हो है।
होइन, मैले चाहिँ मेरो रियलाइजेसन हो, मैले चाहिँ यो विषयमा लामो समय साधना छ, मेरो एक्सपेरिमेन्ट छ, होइन?
ए हजुर,
दुई खाले मान्छे मात्रै छन्, या बेहोस छन् या जागृत छन्। अनि तपाईँले अब म चाहिँ आफूलाई बेहोस मानिसहरूको जमातमा राख्नु भएको छ सुरुदेखि नै। म के भन्नुभएको छ, अचेत नभएको मानिस भन्नुभएको छ।
चेत नभएको मान्छे
डेफिनेटली अब जागृत मानिसहरू भनेका ती हुन् जो चाहिँ जसको तेस्रो नेत्र खुलेको होला, जसले ज्ञान प्राप्त गरे होला, जसले बोधि इन्लाइटनमेन्ट हासिल गरे होला, या कोही मानिसहरू चाहिँ जाग्ने प्रयासमा होलान् तर पनि ती बेहोसै छन्। फेरि जाग्ने प्रयासमा छन्, जागिहालेका छैनन्, यसको मतलब उनीहरू बेहोसै छन्। त्यो खालको भन्न खोज्नु भयो तपाईँले, त्यो खालको मेटाफोर हो तपाईँको कुराको।
अहम त बोक्नै चाहन्न। फेरि म त्यो खालको ठाउँमा पुग्ने बित्तिकै एउटा स्टेज छोडिन्छ नि त, म त्यो अहम पनि बोक्न चाहन्न कि, किनभने त्यसले मलाई खाल्टोमै लान्छ।
त्यो अवस्थामा पुगेपछि त त्यहाँ अहम भन्ने नै रहँदैन, त्यहाँनिर आफू नै म नै रहँदैन।
त्यही भएर
त्यहाँ अब अहम, यो वासना, यो क्रोध भन्ने कुरा त त्यहाँ त सबै ओमिट भइसकेको हुन्छ।
रहँदैन रहँदैन।
अनि त्यो त बेग्लै फेज भयो। तर अहिले चाहिँ नि अब अहिलेको अवस्थाको कुरा चाहिँ तपाईँ त्यही नै भन्न रुचाउनुहुन्छ आफूलाई?
त्यो बिचमा पनि केही ग्याप छ भने त्यहाँनिर लडेर राखिदिनु न, म अलिकति अटाउँछु कि।
खुसी लाग्यो, you look very healthy होइन, तपाईँ एकदम स्वस्थ हुनुहुन्छ जस्तो लाग्यो है। अलिकति साधना अझै बढाउनुहोस् होइन, सङ्गीत साधना बढाउनुहोस् है। तपाईँसँग भेटेर मलाई खुसी लाग्यो। तपाईँ कुनै पनि अल्छी मानिस या तपाईँको झोक्राइरहेका डिप्रेस भएका मानिसहरू छेउमा उहाँलाई लगेर बजाइदिने हो गिटार भने जराक जुरुक उठ्ने रहेछन्। तपाईँसँग एउटा हिलिङ पावर पनि रहेछ होइन। खुसी लाग्यो तपाईँलाई भेटेर श्रवणजी, thank you very much.
Thank you very much. Okay, एउटा एनर्जी जुन छ नि, त्यो एनर्जी चाहिँ कहिलेकाहीँ त्यो एनर्जीले डाइरेक्ट गीतबाट सुरु गर्छु।
Okay.
Fight, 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 fight. See me right out of the sunset on their color TV screen. Out for all that I can get, if you know what I mean. Women to the left of me and women to the right. And got no guns and got no knives. Don't you start no fight, 'cause I'm TNT, I'm dynamite. TNT, I'm a power load. TNT, watch me explode. I'm dirty, mean, mighty and clean. I'm a wanted man, public enemy number one. Understand? So lock up your daughter, lock up your wives, lock up your back door and run for your lives. The man is back in town. So don't you mess me around, 'cause I'm TNT, I'm dynamite. TNT, I'm a power load. TNT, watch me explode. Fight, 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 fight!
Wow, great.
Thank you.
Highly energetic. तपाईँ त युरोप अमेरिकातिर जन्मिनु पर्ने मान्छे लकिली पोखरामा जन्मिनु भएछ, but you're a gem of the country. तपाईँ डायमन्ड हो। अनि क्यारी अन, क्यारी अन है।
Thank you.
तपाईँ जानुहोस् यसमा, तपाईँ आफ्नो आफ्नो लक्ष्यमा अवश्य पुग्नुहुन्छ।
Thank you, sir. Thank you.
Wish you all the best once again, once again wish you all the best.